दुई दिनको लगातार पानीको झरीले गर्दा भुजुङछा मामा माइजूको घर भत्किएको रहेछ। टोल नम्बर 6 ले बिहान श्रमदान गरिँदै। यसरी श्रमदानमा जुट्दैछ यो हटाउन। दुई दिन लगातार झरी परेको थियो, झरीले गर्दा यो भन्सार भत्किएको रहेछ। यस्तो छ, दिनभरि रातभरि पानी परेको कारण यो ढुङ्गेले छाएको घर चाहिँ यसरी बर्बाद भएछ। भुजुङछा मामा मैमानको, स्वर्गीय मामा मैमान गुरुङको घरमा रहेको धन्सार चाहिँ यसरी भत्किएछ। नमस्ते, गुड मर्निङ सबैजनालाई। एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो क्याँ कुइबा यहाँ हुँदैछ बाटो चाहिँ यो हाम्रो देउरालीलाई साँची राखेर आज चाहिँ हाम्रो तेस्रो साउनको तेस्रो सोमबार यो बाटो चाहिँ गोड्ने र क्रासा गोड्ने काम सकिएको छ। त्यसमा चाहिँ आजको भ्लग चाहिँ बाटो गोड्ने काम हुँदैछ, त्यसको भ्लग आउँदैछ। यहाँलाई सम्पूर्णलाई शुभ दिन, शुभ रहोस्। एम गुरुङ युट्युब च्यानल हेर्दै गर्नुहोला। आज दिनभरिको भ्लग यहाँहरू समक्ष पस्काउने अनुमति चाहन्छु। काम चाहिँ सुरु भइसकेको छ। त्यहाँ त एक नम्बर चोया। अनि काम चाहिँ यहाँ हाम्रो भुजुङमा नौवटा टोल, एउटै गाउँ, एउटै गाविस साबेको नौवटा टोलको नौवटा ठाउँमा आज गोडमेल बाटो चाहिँ सरसफाइ हुँदैछ। हाम्रो टोल नम्बर 1 यो यहाँबाट सुरु हुँदैछ। बोल है। यहाँ चाहिँ हिजो रातिको बर्सातले भत्केछ। अब सब बरफ फोया बजा। सब बरफ फोया। तेरिका। नि म सिंहले थाहा या। ए, तोङि सियाङ्गिरे पो। ए, नङमा यो मामा, हजुर। यहाँ यसरी काम हुँदैछ। हाम्रो टोल नम्बर 1, चुर्केले मामा भयो। हजुर। टोल नम्बर 1 हाम्रो यो छेल्जीबाट सुरु हुँदैछ भने उता घिम्जे फाँटको खोलाबाट यता हाम्रो टोल परेको छ। मौसम चाहिँ यस्तो छ। प्रायः चाहिँ यो बाटो गोड्ने दिनमा चाहिँ यसरी दिनभरि रातभरि पानी पर्ने चलन मैले बुझेअनुसार त्यस्तो हुन्छ। बस यो समयले दिने कुरा हो। प्राकृतिक प्रकोप भनेको हामीले बाजा बजाएर आउने कुरो होइन, त्यही भएर हामी सबैजना सतर्कता रहनुहोला। चाहिँ दुई दिन लगातार भयो, अझ एक दिन चाहिँ हाम्रो उस अनुसार अझ एक दिन चाहिँ पानी पर्ने भन्ने कुरा हाम्रो सामाजिक सञ्जालमा आउने गरेको छ। सबैले आफ्नो ज्यानको ख्याल राख्नु होला। टोल नम्बर 8 चाहिँ यहाँबाट सुरु रहेछ। यहाँ हाम्रो काम चाहिँ सुरु भइसकेछ। ल जम्मा नमस्कार हो, नमस्कार। हाम्रो टोल नम्बर 8 यहाँबाट सुरु भएर माथि स्कुलसम्म। सुता या चिबा ठोजे सोरो। यहाँ चाहिँ हाम्रो टोल नम्बर 4 को यहाँ जम्मा भएछ। जम्मै भिखा या। टोल नम्बर 4 खना यहाँ लरा। अब जर्ना हेरा। 1 नम्बर चाहिँ चुरा। यहाँ चाहिँ हाम्रो भाइरल झरना र यता बाटो चाहिँ हाम्रो टोल नम्बर 4 को परेछ। ल जम्मै तयार तयार वा। प्रो यहाँ पिउदी, प्रो यहाँ चबा थी। खाजा ल्याना। ल। यहाँ खाजा चाहिँ यहाँ राख्ने अनि अब ल, हामी चाहिँ अब यहाँ राखेर अगाडि बढ्छौँ। यसरी समाजको काम भनेपछि एकदमै एकजुट हुने हाम्रो हुजुङ गाउँ 9 टोल। हाम्रो टोलमा जम्मा 36 घरधुरी छ। हाम्रो योभन्दा ठुलो हाम्रो टोल नम्बर 3, टोल नम्बर 6, टोल नम्बर 7, 8 चाहिँ हाम्रो टोलभन्दा अझै धेरैजना टोल। हाम्रो टोल नम्बर 9 सबैभन्दा ठुलो टोल, उहाँहरूको 50 भन्दा माथि घरधुरी रहेको छ। यसरी अब बाटो गोड्ने, सफाइ गर्ने। यहाँबाट हामी दुई भाग गरेर छुट्टिन्छौँ, कोही तल कोही माथि। अनि यो चौतारोमा भेट हुने, खाजा खाने। ल, यता। ल। हाम्रो 84, 85 वर्ष त आमा वा। 85 वर्ष त आयो ल सानो।
75 वर्ष।
85।
85 वर्ष।
85 वर्ष हाम्रो टोलको सबभन्दा ज्येष्ठ। यसरी अझै पनि टोलको श्रमदानमा यसरी हिँड्नुहुन्छ। नाच्दा फेरि घाटु अनि चरित्र गुरु पनि यस्तो छ सबैजना यो काममा। यसरी समाजको काम भनेपछि एकदम एकजनाले भनेपछि सबैजना एकजुट हुने ठाउँ। ल, यस्तो छ। हामी अब भाइरल झरना सफाइको लागि हामी फेरि उता जान्छौँ। ल, हामी चाहिँ अब यो घिम्चे खोला, घिम्चे वाटरफलको बाटो सरसफाइमा जाँदैछौँ। सबैजना अब ठुलो यस्तो निकै बढेछ।
यो एकदमै भाइरल अहिले झेम्जे कुनाको झरना जाने बाटो, यो टोल नम्बर 4 यो बाटोमा परेको हुनाले हामी त्यहाँबाट सरसफाइ गरेर अनि झाडीहरू फाँडेर आउने छौँ। यो सिजनले दिएको फल, यो काँडा उम्रे पनि यसले चाहिँ मिठो फल दिन्छ। यो काँडा फल, यो हाम्रो सिजनले दिएको फल अन्तर्गतको यो काँडा फल यस्तो फलेछ। यो सुन्दर झरनामा आइपुग्यौँ। झरना नजिकै यस्तो सम्म परेको ढुङ्गा छ, यो भित्र बसेर खाजा खान सकिन्छ अनि टिकटक बनाउन सकिन्छ। यति ठुलो छ यो, यस्तो छ है। तपाईँहरू पनि यहाँ आएर यति रमाइलो गर्न सकिन्छ। छारा चाहिँ यस्तो गजबको भाषा अहिले। अनि भिरमोरी, यो चाहिँ भिरमोरी अहिले पनि छ दुईवटा भिरमोरी हनी हन्टिङ एरिया। कञ्चन बगेको खोला दायाँ बायाँ। अहिले सिजन चाहिँ बर्खा यहाँ भएको हुनाले जताततै पानी छ। झरना चाहिँ अहिले पानी निकै बढेछ, यस्तो राम्रो छ अहिले। आहा, यस्तो छ गजा, आमामामामा, अहिले निकै बढेछ पानी, यस्तो बढेछ पानी चाहिँ। यहाँसम्म आएपछि हामी फोटो सेसन काम पनि हुँदैछ। धन्यवाद। आफ्नो ठाउँको संरक्षण अनि प्रचार प्रसार आफूले गर्ने हो। यसरी हामी आफ्नो भाग टोल नम्बर 4 चाहिँ यहाँ परेको हुनाले यो आफ्नो ठाउँको आफ्नै संरक्षण अनि संवर्धन गर्नको लागि यहाँ आएको छौँ। यस्तो छ, यस्तो छ, वान पिस छ, वान पिस। यतिको हाम्रो झरनाको यो ठाउँ सरसफाइपछि अब हामी बिस्तारै बिस्तारै यो तल कोटमेल गरिसकेपछि हामी बिस्तारै बिस्तारै यसरी तल तल सफाइ गर्दै बाटोहरू सफा गर्दै तल जाने, यसरी टिप्ने। अनि यस्तो मिठो हुन्छ यो काँडेको फल। अनि सैमा ल आउँदा आउँदै पानी पनि पर्यो। यसरी च्याट्ट खनेर अनि पुरा फाँडेर आफ्नो हिँड्ने बाटो, अरू हिँड्ने होइन, पुरा यसरी खन्ने हो। आउने प्रभाव त आँखा आफ्नो प्रभाव त यो भयो सानोपट्टि उहाँ।
यसरी फराकिलो तरिकाले फाँडिदिने। च्याट्ट यहाँ दही मही घिउ बग्ने बाटो। थोसेमा ङ्गे छुगु नोबो क्या वा? थोसेमा क्या नि दे? थोसेमा ङ्गे छुगु। नोइपेलेस छुर्पी। यसरी मजाले फराकिलो तरिकाले फाँड्ने तल माथि। दिनभरि पानी पर्यो, के गर्ने, काम गर्नै पर्यो। त्यो झ्याउ छ। यहाँ चाहिँ अब यो वर्षा र पानीले गर्दाखेरि बनाएर खाल्टो बनाएको छ। यहाँ केटाहरूले त्यो पल्टाएर यहाँ बनाउने भनेको छ। यहाँ छ अब अरू केटी मान्छेहरू यता खन्दैछ भने केटाहरू साथीहरू चाहिँ यहाँ ढुङ्गो ठुल्ठुलो पल्टाएर बनाउने भन्ने। यो सबै यो बाटो माटोले पुरेको माटोहरू सबै पानीले बगाएछ। अनि त्यसपछि यसलाई समाउनु त पर्यो। यो केटाहरू सब बलियो बलियो छ। यो सब ठुल्ठुलो ढुङ्गा पल्टाएर अनि यो बगाएको ठाउँमा पुरिदिने। त्यो पछि चाहिँ यहाँबाट फेरि घिम्चे फाँटमा काम गर्नलाई हिँड्ने बाटो।
महेशको डाँडामा आइपुग्यौँ। अब यहाँ दुईवटा चौतारहरू गोडेपछि हामी फेरि अगाडि बढ्छौँ। खाजा साजा खाएर। अरे अरे।
चिया खाने चिया।
ल, काम हाम्रो गोडाइ भ्याएपछि हामी अब हामी यो काम सकेपछि यता पवित्र हाम्रो तोयु धारा गोडमेल हुँदैछ। नीचे आदमी है, देखो। पवित्र तोयु धारा गोडमेल। यो धारा गोडमेल सकिएपछि अब हामी आजको गोडाइ चाहिँ सकिएको छ। सरसामान सहित अब हामी घरतिर जान्छौँ। ल छिया। तिबे सरलाई वा? तिबे दे। टोल नम्बर 4 वा चितारामा। तिबे। तिबे सरलाई वा नादे तिबे। हारे ला छु।